नमस्ते सबैजनालाई, welcome फेरि पनि मेरो अर्को भ्लगमा। ल आज चाहिँ म चाहिँ छु अहिले तनहुँमा, ब्यासमा आइपुगेँ। हाम्रो छ मन्जिल दाई साथमा। आज मेरो कामले ढिलो भएर उसलाई पुरा बस स्टपमा पुऱ्याउन पाइएन, अनि त्यही भएर अब गोर्खासम्मै मैले पुऱ्याइदिनु जानु लागेको। दाइहरूको ट्रिप चाहिँ मनास्लुको हुन लाग्छ 14 दिनको।
Cold cold.
अनि जाडो मौसममा होइन, मस्त मनास्लु घुमेर आउने यस्तै हो। अनि कस्तो हुँदैछ त मन्जिल दाई?
एकदम एक्साइटेड होइन, रमाइलो भइरहेछ यहाँ। अब तातो तातो चिया झन् मजा आयो। सुशान्तको राइड एक्सट्रिम एकदम दामी है, मजा आयो राइड होइन, पुरा सेफ लभली राइड होइन। सुशान्तको यो धन्नुमा,
मेरो सुन्तलीमा केही छैन, यस्तै हो। राइड भन्ने कुरा गर्दै गर्नुपर्छ, रमाइलो भन्ने कुरा गर्दै गर्नुपर्छ। आज चाहिँ म बिहानैबाट बिजी थिएँ, बिहान 8 बजेबाट 3-4, 4 बजीसम्म, 3:30 बजीसम्म बिजी थिएँ। काम सकाएर आएर घर आउने बित्तिकै खाना खाएर 4 बजे निक्लेको, 4 बजे हिँडेको घरबाट, 4 खै यस्तै कति बजिसक्यो त्यो, 4 बजिसक्यो त्यो घरबाट हिँड्ने बेलामा। अहिले चाहिँ 5:30 हुन लाग्छ। ल 1.5 घन्टामै आइपुगेछ। ल 4 बजिसक्यो त झाँसमा लाग्छ अझै। यस आरामले आइपुग्यो, मजाले कुदाउँदै, ठिक छ। ल ल है त, अब आज चाहिँ हाम्रो प्लान चाहिँ गोर्खा जाने, साथी काठमाडौँबाट आउँदैछ। अनि अब साथीलाई भेटेपछि नै अब गरौँला गोर्खा पुगेर है त। ल see you on the way. Dumre हामी चाहिँ अहिले डुम्रे बजार आइपुग्यौँ। अनि अब अझै हाम्रो राइड अझै छ, लगभग अझै 1 घन्टा आरामले जाने हो, 1 आवर 30 मिनटमा पुग्ने तरिकाले जाने हो। अझै मजाले 40 किलोमिटरको राइड अझै बाँकी छ है। ल see you on the way. तिमीलाई म उ गर्छु, भाइरल बनाइदिन्छु ल।
भाइरल के भाइरल गर्ने छ त? टाइम कति भयो होला बरु? 8 बजेको
छैन, अर्को 100 दिनु न।
छ।
छ भने दिनु न, म मिलाउँछु।
ल।
आगो बाल्दै पुरा।
ल यहाँ चाहिँ भर्खरै हामी चाहिँ यहाँ भर्खरै अब एकजना बहिनीलाई भेटियो है।
रमाइलो त अब के
यहाँ यत्तिकै आगो बालेर बसिरहेको रहेछ, अनि एकछिन गफ गरौँ भनेर कम्पनी दिउँ भनेर बसियो।
फेरि बहिनीले फेरि कुखुराको मासु पकाएको रहेछ फेरि।
बहिनीलाई बहिनीले फेरि मस्त
लेस अन्डा पार्ने होला। भोलि अन्डा निकाल्छ।
बहिनीले फेरि यहाँ टक्क खाना बनाएर राखिरहेको रहेछ, खाऊ भन्दै थिएँ।
भएकै छैन यार।
हामी चाहिँ खाना खाएर हिँडेको भएर अहिले अलि नखाने। ल फाइनल्ली हामी गोर्खा बजार आइपुग्यौँ। अनि यो चाहिँ हो गोर्खाको बस पार्क है। अनि टक्क यहाँ मेन चोक छ, टक्क मेन चोक छ। अनि उताबाट तलबाट हामी हुँदै हुँदै आएको। अनि जस बाटो बाटो बिच बिचमा चाहिँ डेन्जर घना जङ्गल छ है। सोलो आउँदा चाहिँ अब एक्लै हिँड्न चाहिँ डर लाग्ने टाइपको बाटो रहेछ, घना जङ्गल छ खतरा। तर रमाइलो भयो, मजाले चलाइयो आइयो। अनि हाम्रो यहाँ मन्जिल दाई छ। मन्जिल दाई गोर्खा आइयो नि त?
पिसफुल्ली एकदम दामी मजाले गोर्खा आइयो। चिल दामी।
106 किलोमिटर
5 फुट आइयो।
चलाएको थाहा पाइएन होइन,
मजाले आइयो। यसले पनि दोहोरो साथ दियो,
मजाले चलाएर आइयो। मेरो यहाँ रेस्ट हुँदैछ, यसलाई तातिरहेको छ दह्रो। ल अब मेरो अर्को साथी पनि आउँदैछ सुनिल, अब आधी घन्टाभित्र आइपुग्छ भनेछ। अब हामी चाहिँ अब होटलमा जाने, होटल अब लिनु छ, तल दामी एउटा होटल देखाएको थिएँ होइन, त्यसमा चेक इन गर्नुपर्छ अब गएर। ल फाइनल्ली हामी चाहिँ होटलमा आइयो है, चेक इन हानियो। अनि गोर्खा इन भन्ने छ होटलको नाम चाहिँ। प्राइस पनि रिजनेबल आयो, 1800मा attach bathroom with two king size queen size बेडको थियो, दुईवटा ठुल्ठुलो एट्याच बाथरुम, अनि एसी पनि एट्याच छ। अब जाडोमा एसी के काम होइन। अनि यता दाइ चाहिँ यता छ। ल दाइ कस्तो लाग्यो त?
एकदम मलाई चाहिँ होइन दामी लाग्यो है।
होटल चाहिँ कस्तो लाग्यो त?
दामी छ, दामी छ एकदम। गार्डन भएको मलाई चाहिँ माथि बस्न पाए बवाल हुन्थ्यो जस्तो लागिरहेको थियो, तर त्यहाँ पनि नजिकै हो।
तर माथि बस्ने ठाउँ नरहेछ, ऊ के टेरेसहरू नरहेछ कि, यहाँ चाहिँ बाल्कनीहरू ऊ नरहेछ, उयो मात्र रहेछ टेरेस, त्यहाँ त जान मिल्छ।
अँ
तर ग्राउन्ड फ्लोरमा झन् ठिक भयो नि, आनन्द, हिँड्न नि पर्दैन। यस ल हामी चाहिँ अब आइयो, अब एकछिनमा अब सुनिल पनि आउँदैछ, एकछिनमा सुनिल आइपुग्छ। अनि त्यसपछि टक्क सुनिललाई माथि बस पार्कबाट लिएर आउँछु, यहाँबाट एकैछिनमा पुग्छ। अनि स्याट्टा लाएर सुनिल पनि आइसक्यो है। अनि सुनिल आएर उहाँ फ्रेस भएर अब हामी चाहिँ खाना खान निक्लेको। सुनिल तिम्रो साइडको के वाके वाके गरेर हो?
हेलो। ए बबाल यार, गाडीमा आएको यार, यस्तो तनाव यार मलाई त बाइकमा हिँड्दा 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 यस्तो आनन्दले आइरहेको बानी। आज त गाडीमा आउँदाखेरि त कतिखेर पुगौँला के गरौँला जस्तो भएको कि।
ल धन्यवाद भाइलाई। ल यहाँ चाहिँ अहिले है यो टक्क
ल अब हामीसँग चाहिँ छ मन्जिल होइन, यो दुईजना होइन, हाम्रो सेकेन्ड मिट, तर फर्स्ट ट्रिप
दामी देखेछ। ल
फर्स्ट ट्रिप Second meet.
होइन।
हामी चाहिँ ल जे होस् अब
झुला झुल्क्यो है,
यसपालि अब
हामी चाहिँ अब खाना खाने टाइम हुन लाग्यो है। खाना चाहिँ अर्डर गरियो। अनि यो पछाडिको माहौल चाहिँ दामी आइरहेछ कि। ल यस्तो मजाको डेकोरेसन गरेको छ यहाँ, पार्टी भइरहेछ। अनि त्यही पार्टीको फङ्सनको त्यसकै मजा लिइरहेछौँ हामी चाहिँ। अब अरूको पार्टी मजा चाहिँ हामीलाई पुरै गोर्खा बजार चाहिँ पुरै मलाई चाहिँ पाल्पाको तानसेन बजारको भाइब्स दिइरहेको छ यसले चाहिँ टक्क।
के गर्ने
ल हामी चाहिँ अहिले गोर्खाको बजार एक्सप्लोर हान्दै रातिको 9 बजिरहेको छ अहिले चाहिँ। अनि पुरै सुनसान छ गोर्खा बजार चाहिँ।
अब हामीले जगाउने हो नि त। अब
अनि ल यहाँ चाहिँ हाम्रो टोलीहरू आउँदैछ। ल कस्तो हुँदैछ?
यस्तै हुँदैछ, गोर्खामै आए जस्तो लागिरहेको छ मलाई।
गर्व पुरा गर्व फिल भइरहेछ कि यहीँबाट हो पुरा भएको।
यो न्याय नपाए गोर्खा जानु भन्थ्यो नि, बुझेनौ, तर हामीले न्याय चाहिएको पनि छैन हामीलाई, तैपनि हामी गोर्खा आयौँ क्या।
हामी चाहिँ मनको शान्ति खोज्न आएको।
मान्छेले ए यार पृथ्वीनारायणको घर कहाँ हो?
यहाँबाट 10 मिनटमै पुग्छ अरे।
ए यहाँबाट 10 मिनट हो। ए पृथ्वी
माथि माथि दरबार चाहिँ बाइकमा क्या, फेरि बाइकमा चाहिँ 10देखि 15 मिनटमा।
मान्छेलाई म त के मेरो टोपी लाएर को गयो भन्नु क्या।
अनि रमाइलो भइरहेछ। तर लास्ट म चाहिँ आज मेरो पर्सनल काम थियो, अनि त्यसमा हल्का ऊ
तिमीले हो कि सुशान्तले राख्यो? मेरो हो। पृथ्वी घर गइदिउँ नि त। ओइ सुशान्त
फिजिकल्ली एक्सर्साइजहरू बढी भएर अनि त्यसले गर्दाखेरि मेरो चाहिँ अहिले हल्का खुट्टा थाकेँ।
के यार यार पृथ्वीको घर गइदिउँ न, पृथ्वीको
हा सो खासै उ गरेन भिडियो, त्यही भएर खासै खिच्न मन लागेन दिउँसो बाइक राइड गर्दाखेरि, अलिअलि मात्र खिचेँ। अब भोलि जाने बेला चाहिँ पुरा बिहान 5 बजे उठेर राइड हान्ने हो, त्यति बेला टक्क बनाएर हिँड्नुपर्छ
होइन,
है त।
गोर्खा चाहिँ एकदम ऐतिहासिक बजार हो होइन। यहाँबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्दै एकीकरण गर्दै काठमाडौँसम्म पुगेर सबै नेपाल भन्ने देशलाई नै एउटै बनाउनु भएको हो।
ग्रेट नेपाल।
अनि ऊ त्यो शिवपुरीको डाँडाबाट चाहिँ देखेको होइन त, शिवपुरीको डाँडाबाट काठमाडौँ उपत्यका देखेर अनि टक्क यो उपत्यकालाई चाहिँ कब्जा गर्नुपर्छ भनेर।
त्यही भएर हामी एकदम ऐतिहासिक ठाउँमा छौँ। एकदम मलाई चाहिँ ऐतिहासिक नै फिल भएको आज। म आज यहाँ आएपछि कस्तो फिल हुँदो रहेछ भने हामी पनि एउटा राजा रहेछौँ भन्ने टाइपको फिल आउँदो रहेछ क्या है। किनभने पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ धेरै राम्रो ठाउँ। ल यो ल यति भन्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु।
ओके ल यस्तै हो, जे होस् न्याय पाएन भने गोर्खा बजार जानु।
90 मिटर आयो।
ल हाम्रो नि एटिएम आइपुग्न लाग्यो है त।
लाइनमा।
ल गुड मर्निङ है। अनि अहिले चाहिँ बिहानको 6 बजे बज्न लाग्यो। अनि हिजो म गोर्खा आएको थिएँ दाइलाई पुऱ्याउन। अनि आज चाहिँ अब म चाहिँ घर फर्किन लागेको बिहान बिहान, किनभने उनीहरू अब आज चाहिँ उनीहरू मनास्लु पासको लागि जाँदैछ, लार्के पासको लागि मनास्लु सर्किट।
अनि त्यसैको लागि भनेर हिजो दाइलाई चाहिँ पुऱ्याउन आएको म। अब उनीहरू अगाडि गइसक्यो, बाटोमा भेटौँला है त। अब म चाहिँ बस पार्कमा आइपुगेँ, यहाँ साथीहरूलाई लिएर भर्खरै यहाँ छोडेको। अनि उनीहरूलाई चाहिँ अब म चाहिँ यहाँ बिदाई गरेर जानु लाग्यो है। ल मन्जुल दाइ, राम्रोसँग जानु है।
ओके, see you soon होइन।
ल पानी सी you soon. पानी चाहिँ अलिक धेरै नै खानु,
पानी चाहिँ एकदम एक्सट्रिम खानु पऱ्यो होइन।
पानी चाहिँ मजाले खानुपर्छ है। अनि यस्तै हो। ल सुनिल, ल राम्रोसँग जाऊ, ल ल राम्रोसँग जाऊ।
ल ल सुशान्त, अब हामी जान्छ यहाँबाट है।
यस ट्रिप चाहिँ राम्रो गर्नुपर्छ है। ल ल गएँ है म, ल बाई बाई। ल गाइज, ल सेफ ट्रिप है। ल तपाईँहरूलाई पनि म बाटोमै भेट्छु है। अब आबु खैरेनी जानु छ त्यहाँ दाइकोमा, सायद अब त्यहीँ गएर कन्टिन्यू गर्नु पर्ला भिडियो। गोर्खालाई चाहिँ म बाई बाई गर्दैछु अहिलेलाई। अनि साथीहरूलाई पनि छोडेँ बस स्टपमा, टिकट सिकट काटियो, उनीहरूलाई बस चढाएर म चाहिँ निक्लिसकेँ। अब मेरो यात्रा हुन्छ अब अहिले चाहिँ फर्स्ट ट्रिप चाहिँ आबु खैरेनीसम्मको यात्रा छ। आबु खैरेनी पछि चाहिँ अनि त्यहाँ दाइलाई भेटेर दाइसँग एकछिन यसो बस्छु, अनि त्यसपछि अनि म चाहिँ पोखराको लागि जान्छु। किनभने खास गरी म आउँदिनँ भनेको, हिजो मेरै कामले गर्दाखेरि ढिलो भयो, अनि दाइको बस छुट्यो क्या। बस छुटेपछि अब पुऱ्याइदिनु त पर्यो होइन, बसै नपाएपछि अनि बाटोमा कति बसहरू हेरेँ भेटेन, अनि त्यही भएर अनि आज चाहिँ चाँडै नै निक्लेको। त्यही भएर प्लान छ 9 बजीभित्रमा पोखरा पुग्ने प्लान छ है मेरो चाहिँ। त्यही भएर ल see you on the way है त। ल म चाहिँ भर्खरै बारपाक र गोर्खा छुट्टिने बाटो आइपुगेँ है। अनि त्यहाँ चोकबाट राइट हानेर गयो भने चाहिँ बारपाक पुगिन्छ, अनि पछाडि चाहिँ गोर्खा। अरू भन्ने त त्यस्तै हो। हुस्सु चाहिँ दह्रो लाग्छ, के अरे ऊ भएछ के, एकदम बाक्लो पुरा सिमसिम पानी परे जस्तो परे भएछ कि हुस्सु चाहिँ पुरा भिजिसक्यो भने। बाइक त धुला पानीमा भिजे जस्तै भएछ, अनुहार पनि लुकलुक्कै भएछ। अब हेरौँ है त। अब हामी चाहिँ अब गोर्खालाई बाई बाई गर्दैछौँ है त। ल गोर्खालाई धन्यवाद, thank you for visiting Gorkha, रमाइलो भयो। गोर्खालाई पनि भिजिट गरियो, सकियो गोर्खाको दिन। ल मेरो साइडमा राइटमा चाहिँ मर्स्याङ्दी छ है। अनि यो चाहिँ पहिला थिएन क्या यो बाटो, यो बाटो चाहिँ पछि बनाएको हो। यो मेन पहिलाको पुरानो बाटो चाहिँ यो हामी गइरहेको बाटो हो। तलको उताबाट आउने बाटो चाहिँ तल खोलाबाट पिल्लर हालेर उठाएर अनि बनाएको बाटो है तलको चाहिँ। यो एरिया चाहिँ तर दामी बनाएको छ उनीहरूले त्यो। हामी चाहिँ डुम्रे बजारमा आइपुग्यौँ है त। यो चाहिँ डुम्रे बजार, स्वागत छ सबैजनालाई डुम्रे बजारमा। निकै नै राम्रो भएको छ बाटोले गर्दाखेरि चाहिँ। अब यहाँ अगाडि स्पिड ब्रेकर छ, यो स्पिड ब्रेकर चाहिँ यस्तो हुनुपर्छ क्या, टक्क सरर दामी छ नि त। अनि हेर्दा नि रमाइलो छ, के चाहियो त अनि यतिको रमाइलो भएपछि। त्यहाँ यसो नास्ता गर्ने प्लान गरेको मैले है, हेरिरहेको छु कहाँ छ त अलिकति यस्तो मजाले। डुम्रे बजारलाई नि हामी बाई बाई गर्दै अब हामी जाँदैछ दमौलीतिरको यात्रा हुँदैछ अब। ल ल म चाहिँ कन्टेनर क्याफेमा चाहिँ आइपुगेँ है। कन्टेनर क्याफेमा चाहिँ आइयो। अब एकछिन यसो बसेर हिजोको अझै पनि थाकिरहेको छ यार, चिसो छ आज। यसो चिया अनि हल्का ब्रेकफास्ट गरेर जानु पर्यो अब है। ल के अरे झन् वेदर त झन् बिग्रिन लाग्यो है। अब भयो भयो बिस्तारै जानु पर्यो, अलि 30 मिनट्सको ब्रेक पनि भयो, बिस्तारै जानु पर्यो, धेरै हतार नगरौँ अब। ल अब म चाहिँ सायद पोखरामै गएर फुटेज खिच्छु होला है जहाँसम्म लाग्छ, किनभने खासै केही खिच्नु लायक पनि भएको छैन कि आज वेदर चाहिँ। सो तपाईँहरूलाई अब के यसो के इन्फर्मेसन रहेछ भने यसो हेर्छु, कतै कतै नयाँ केही अपडेट भएको रहेछ भने टक्क बनाएर म हाल्छु। अहिलेलाई चाहिँ यति नै है त। ल भयो भने खिच्छु, नत्र सी अन पोखरा। हामी ल भर्खरै घाँसे कुवा आइपुग्यो हामी चाहिँ। अनि भानुभक्त आचार्यजीको, आदिकवि भानुभक्त आचार्यको शालिग भएको ठाउँ पनि पास भयो। हामी चाहिँ घाँसी कुवालाई हामी बाई बाई गर्दै अब हामी हाम्रो गन्तव्य छ अझै पोखराको, अझै 54 किलोमिटर बाँकी छ। दमौली चाहिँ यहाँबाट 3 किलोमिटर बाँकी छ अब है त। ल सी अब दमौलीमा खिचिन्छ होला, नत्र हेरौँ अब के हुन्छ। कस्तो ठाउँलाई कति दामी बनाइदिइसकेको छ दमौली चाहिँ। As you can see quite a lot has been changed है। जबबाट यो हाइवे बन्यो त्यसपछि चाहिँ दमौलीको स्वरूप नै फेरेको छ। It's very looking very beautiful है, दामी देखिरहेको छ दमौली बजारलाई चाहिँ। आशा छ यो भन्दा नै दामी होस् अझै पनि है। नेपालको हरेक ठाउँहरू हरेक सहरहरू यसरी नै बिस्तारै बिस्तारै विकास होस्, ढिला चाहिँ नहोस्। ल हामी चाहिँ अब दमौलीको पुल क्रस गर्दैछौँ। अनि मेरो राइटमा चाहिँ नयाँ पुल बन्दैछ है। यो पुल बनिसकेपछि चाहिँ अब हाम्रो पोखरा आवत जावतको लागि चाहिँ धेरै गाह्रो हुँदैन, आरामले यो ट्राफिक मुभमेन्ट चाहिँ एकदम राम्रो हुनेवाला छ। चाँडै नै कम्प्लिट हुन्छ जस्तो छ अब यो चाहिँ लगभग 25% जति सकिसकेको रहेछ। ल मैले चाहिँ फुल किन्न लागेँ है त। ल आज ल
500 भन्नुभएको हो।
ल म चाहिँ बुढीको लागि आज भ्यालेन्टाइन मनाइदिने बुढीलाई, मेरो बुढीलाई, त्यही भएर फुल चाहिँ किनेँ मैले। अब एउटा चक्लेट किन्छु अनि लगेर दिन्छु बुढीलाई है त। ल ल तिमीलाई ह्याप्पी भ्यालेन्टाइन।
Thanks.
ल
कसो फुल लिएर आयो तिमीले?
के कसको फुल ल्याउने हो र? झन् बुढीलाई ल यस्तो खुसी बना भनेर गएर लिएर आएको त कसको फुल ल्यायो अरे। ल ह्याप्पी भ्यालेन्टाइन।
खै त अरू कुरा?
अरू कुरा त मै हो नि तिम्रो लागि।
यो हुन्न, यो मैले खाने अब।
खाने होइन नि त, यो त फुल राख्ने सजाउने हो नि। मेरो फुल जस्तै फुललाई, मेरो फुल जस्तै बुढीलाई ल्याइदियो नि झन्।
मलाई खानेकुरा चाहियो।
के खान्छौ?
I need food.